सरकार गठन भएको एक महिना नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बीचको सम्बन्धलाई लिएर विभिन्न पत्र पत्रिकामा समाचार प्रकाशित हुन थालेका छन्। चैत 12 गते रविकै प्रस्तावमा बालेन संसदीय दलको नेता बनेका थिए। चैत 13 गते संविधानको धारा 76 को 1 बमोजिम राष्ट्रपतिले उनलाई देशको नेतृत्वमा नियुक्त गरेका थिए। सरकार गठन लगत्तै बालेनले सरकार र संसद दुवैमा हस्तक्षेप गरेको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। खास गरी मन्त्री, उपसभामुख, संसदीय समितिका सभापति छनौटमा रवि र बालेन बीच मतभेद देखिएको रूपमा अर्थाइएको छ। मन्त्री बनेको 12 दिनमै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई फिर्ता बोलाएपछि नेतृत्व क्षमतामाथि पार्टीभित्रैका नेताहरूले प्रश्न उठाएका थिए। सरकार गठनको अघिल्लो दिन केन्द्रीय कार्यालय घण्टीघरमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा नेताहरूले मन्त्री, दलको पदाधिकारी र विषयगत समितिका सभापति छनौटको विषयमा प्रश्न उठाएका थिए। तर सभापति रविले कार्यक्षमता, अनुभव, भूगोल समावेशी सबैलाई मिलाएर छनौट गर्ने विषयमा नेतृत्वलाई विश्वास।